हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि दुई थरीको मोमोको चटनी वा अचारको रेसिपी लिएर आएको छु। यसलाई राम्रोसँग हेर्नुहोला। ल सुरु गरौँ है त। यहाँ मैले टमाटर लिएको छु, धनियाँ, तिल, प्याज, रातो खुर्सानी, अदुवा, लसुन, हरियो खुर्सानी, टिमुर, मेथी र जिरा लिएको छु। त्यसपछि मैले यहाँ कागतीको रस लिएको छु अनि लास्टमा मैले स्वाद अनुसारको नुन लिएको छु। यो सबको एक्ज्याक्ट क्वान्टिटी तल डिस्क्रिप्सनमा मैले दिएको छु। यहाँ सुरुमा मैले ग्यास अन गरेको छु र ग्यास अन गरेपछि मैले यहाँ तिललाई भुट्नलाई प्यान राखेँ र यो तिल मैले यसमा राखेको छु। अब तिललाई हामीले 2 देखि 3 मिनटसम्म भुट्नुपर्छ र यसको अलिअलि कलर चेन्ज हुन थालेपछि हामीले यसलाई ग्यास अफ गरेर निकाल्नुपर्ने हुन्छ। मैले फेरि त्यही प्यान लिएँ, त्योमा मैले 2 देखि 3 चम्चा जति तेल राखेँ र त्यसपछि मैले यहाँ जिरा र मेथी राखेँ र यो जिरा र मेथीलाई फुराउनु पर्ने हुन्छ। त्यसपछि मैले यहाँ रातो खुर्सानी राखेँ, लसुन, अदुवा राखेर मैले यसलाई चलाएँ एकछिनसम्म। अब यसमा मैले काटेको प्याज राखेको छु। यो प्याजलाई पनि एकछिन राम्रोसँग चलाउने। यो बिस्तारै सफ्ट हुन थालेपछि यसमा अब मैले टमाटर राख्दैछु। टमाटरलाई राखिसकेपछि यसलाई राम्रोसँग मिलाउनु होला। त्यसपछि यसमा मैले धनियाँ राखेँ। त्यसमाथि स्वाद अनुसारको नुन राख्नु होला अनि यसलाई चलाउनु होला फेरि डाडुलेर। अब यसमा मैले आधा कप जति पानी राखेको छु र यो पानी राखेर एकछिन चलाइदिने अनि त्यसपछि छोपेर 5 मिनट पकाउनु पर्ने हुन्छ। यो 5 मिनट पकाइसकेपछि हाम्रो यो टमाटर पनि सफ्ट भइसकेको छ र यो गल्न आँटेको छ। यति भएपछि हाम्रो यो टमाटर पनि पाकिसकेको छ र यसलाई अब मिक्सरमा हामीले ग्राइन्ड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई भेज खाना कसरी बनाउने भनेर हेर्नु छ भने त्यो रेसिपीको मैले लिङ्क माथि कार्डमा हालिदिएको छु, पक्कै पनि हेर्नुहोला त्यसलाई। अब यो ग्राइन्डरमा मैले यो टमाटरहरूलाई राख्दैछु। त्यसपछि मैले यहाँ टिमुर राख्दैछु। यो टिमुरलाई तपाईहरुले पहिल्यैदेखि पाउडर बनाएर पनि हाल्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा कागती राखेँ र यसलाई छोपेर अब ग्राइन्ड गर्नुहोला। हाम्रो यो सजिलो टमाटरको पिरो अचार पनि बनेर रेडी भइसकेको छ। हेर्नुहोस् त, हाम्रो स्मुथ अचार बनेर रेडी भएको छ। अब यसलाई मैले एउटा बटुकामा निकालेको छु। यो बटुकामा मैले आधा जति अचार निकालेको छु। त्यसमा चाहिँ अब मैले यो रोस्ट गरेको तिलको पाउडर पनि राखेको छु। यो पाउडरलाई मैले बेग्लै ग्राइन्ड गरेको थिएँ र त्यसमा थोरै पानी हालेर धनियाँ राखेको छु र यसलाई पनि ग्राइन्ड गरेको छु। यो ग्राइन्ड गरिसकेपछि हाम्रो दोस्रो अचार पनि बनेर रेडी भइसकेको छ। अब यसलाई मैले दुईटा बटुकामा सर्भ गरेको छु। तपाईहरुलाई मेरो यो मोमोको अचारको रेसिपी कस्तो लाग्यो त भनेर तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईहरुलाई यदि यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई तपाईहरुले साथीभाइहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइबको बटन पनि प्रेस गरिदिनु होला र नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल फेरि भेटौँला अर्को भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि बाई बाई।